देशमा ठुलो मुठभेड हुन्छ, भिडन्त हुन्छ, देश ठुलो सङ्कटमा जान्छ। यस्तो कुरा हामीले वर्षौँदेखि सुन्दै आएका छौँ। अहिले दुई तिहाई हाराहारीको सर्वशक्तिमान सरकार छ, जनताले चुनेर पठाएको एकदम पपुलर सरकार छ, तैपनि अहिले देश ठुलो मुठभेडमा जाने, ठुलो भिडन्तमा जाने, ठुलो अनिष्ट हुने खतरा छ। त्यो कसरी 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 चाहिँ त्यो म बताउन गइरहेको छु। तपाईहरुलाई म राजकुमार रेग्मीको नमस्ते, सेवारो, जोजोलोपा, टासी डेलेक। यो the people's think tank सोसाइटीको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्छु र देशमा अहिले सुरु भएको मुठभेडको अन्तरीय भित्री अन्तर्वस्तु म बताउँछु। अहिले मुठभेडको अवस्था कहाँ छ भने राजनीतिक मुठभेडको अवस्था छैन। सर्वशक्तिमान दुई तिहाईको सरकार छ, रासोपाको बलियो अवस्था छ, प्रतिपक्षीहरू कमजोर अवस्थामा छन्, संसदमा सङ्ख्याका दृष्टिले नै कमजोर छन् र जनतामा लोकप्रियताको दृष्टिले पनि अत्यन्त कमजोर अवस्थामा प्रतिपक्षीहरू छन्। तर भिडन्त त्यहाँनिर होइन, उनीहरूको भिडन्त राजनीतिक भिडन्तले खासै अर्थ राख्दैन। हाम्रो राजनीतिक प्रतिस्पर्धा भिडन्त अलग कुरो हो त्यो। अहिलेको खतरा भनेको न्यायालय र सरकार बीचको भिडन्तको खतरा, ठुलो टक्कर मुठभेडको खतरा। न्यायालय र सरकार बीच भिडन्त हुने प्रष्ट टक्करको अवस्था अहिले देखिएको छ। यसको सुरुवात हुन्छ संवैधानिक परिषदले प्रधान न्यायाधीशमा सिफारिस गर्दाखेरि 6 जना जुन न्याय परिषदले लिस्ट पठाएको थियो त्यसको वरीयतालाई, वरिष्ठतालाई ख्याल गरिएन भन्ने विवाद हो। र यो विवादमा मैदानमा उत्रिएर सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीश, वरिष्ठतम न्यायाधीश सपना मल्ल प्रधानले सार्वजनिक अभिव्यक्ति दिएर असन्तुष्टि जनाइसक्नु भएको छ। न्यायाधीश, सर्वोच्च अदालतको न्यायाधीशले सार्वजनिक अभिव्यक्ति दिएर असन्तुष्टि जनाउने भनेको त्यो दुर्लभ कुरो हो। उहाँले त्यस्तो असन्तुष्टि जनाउन हुन्थ्यो हुँदैन थियो, उहाँले त्यस्तो बोल्न हुन्थ्यो हुँदैन थियो, उहाँले मर्यादाको सीमा कति उल्लङ्घन गर्नुभयो गर्नु भएन त्यो आफ्नो ठाउँमा होला। सत्य चाहिँ के हो भने उहाँले बोलिसक्नुभयो। संयोगवश यही बेलामा सर्वोच्च अदालत चाहिँ दुईटा विशेष खालको फैसला गरेको छ सर्वोच्च अदालतको संवैधानिक इजलासले कि सरकारले कर्मचारी ट्रेड युनियनहरूमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो, विश्वविद्यालयमा विद्यार्थी सङ्गठनहरूलाई प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। यो दुईटा निर्णय सर्वोच्च अदालतले अहिले कार्यान्वयन नगर्नु भनेर आदेश दिएको छ। ब्याकग्राउन्डमा पृष्ठभूमि यस्तो थियो, सपना मल्ल प्रधानले महाभियोगसम्मको कुरो उठाउनु भएको थियो, त्यो डर देखाइन्छ भन्नुभएको थियो। दुई तिहाई हाराहारीको प्रचण्ड बहुमतको बलमा न्यायालयलाई पेलिन्छ, पेल्न खोजियो, अन्याय भयो भन्ने ढङ्गको त्यो टाइपको अभिव्यक्ति दिनुभएको थियो। ठिक त्यही बेलामा यस्तो किसिमको फैसला आयो। यो दुईटा कामलाई चाहिँ सरकारले आफ्नो प्रमुख उपलब्धि भनेको थियो, ट्रेड युनियन खारेजी र विद्यार्थी सङ्गठनहरूको यो दुईटा प्रकरणमा। रासोपाले पनि यो कुरो पहिल्यैदेखि पार्टीले नि बोल्दै आएको, प्रधानमन्त्री बालेन्द्र शाहले पनि यो कुरोलाई एकदम कडाइ साथ कार्यान्वयन गर्नुभएको। त्यो अवस्थामा अदालतले ठ्याक्कै रोकिदियो। यता न्यायाधीश नियुक्तिको विवाद, अदालतले यो प्रमुख दुई विषयमा यो निर्णय गर्यो। यसले गर्दाखेरि टकरावको अवस्था बाहिरबाट देखियो, तर पृष्ठभूमिको टकराव चाहिँ त्योभन्दा अझ ठुलो छ। सपना मल्ल प्रधानले डरको माहौलमा हामीले न्याय दिन सकिँदैन, त्यसकारण डराउन हुँदैन, आँट गर्नुपर्छ, साहस गर्नुपर्छ भनेर उहाँले सार्वजनिक अपिल गर्नुभयो। त्यो अपिल घुमाउरो पाराले न्यायाधीशहरूलाई थियो, न्यायाधीशहरूलाई अपिल गर्नुभएको थियो। म फेरि पनि भन्छु, उहाँले त्यसो गर्नुहुन्थ्यो हुँदैन थियो त्यो अलग विषय हो। यो विषयमा मैले यसभन्दा अगाडिको भिडियोमा नि विचार राखिसकेको छु, यसमा त्यो बोलेर लामो नबनाऊ। त यो न्यायालय र सरकार बिचको मुठभेडको जुन अवस्था देखियो, यो अवस्थाले आगामी दिनमा के के हुन सक्छ त्यो आकलन गर्न अगाडि न्यायालय र सरकार बिचको मुठभेडको हाम्रो अलिकति इतिहास हेरौँ है त। पञ्चायतकालमा पनि एकदम लगभग लगभग तानाशाही व्यवस्था थियो। त्यो अवस्थामा पनि सर्वोच्च अदालतले त्यसबेला सरकार विरुद्ध फैसला गर्थ्यो। अहिलेका काङ्ग्रेस कम्युनिस्ट धेरै नेताहरू, तपाईँले नाम सुन्नुभएको धेरै नेताहरू त्यति बेला पक्राउ पर्थे।
बन्दी प्रत्यक्षीकरण रिट लिएर अदालत, सर्वोच्च अदालत जान्थे र अदालतले उनीहरूलाई रिहा गर्थ्यो। हाम्रो इतिहास थियो। पञ्चायतकालमा नि सर्वोच्च अदालतले सरकारको विरुद्ध फैसला गर्थ्यो। अब यहाँनिर एउटा कुरो भनौँ है त, कुनै पनि देशमा सबैभन्दा ठुलो झगडिया को हो? नेपालमै पनि सबैभन्दा ठुलो झगडिया को हो? सबभन्दा धेरै मुद्दा खेप्ने, अदालत धाउने को हो? सरकार हो। सबैभन्दा बढी मुद्दा सरकार विरुद्ध पर्छ। यो डेमोक्रेसी हो। सरकारले गरेको काम चित्त बुझ्दैन, नागरिकलाई विभिन्न किसिमले सरकारले अन्याय पार्यो भन्ने लाग्छ, त्यसपछि नागरिक अदालत जान्छ, विभिन्न चिज विषय वस्तुहरू लिएर जान्छ र सरकार र जनता बीच मुद्दा चल्छ कि। यो डेमोक्रेसीको ब्युटी हो। र अदालतले दिनौँजसो विभिन्न प्रकरणमा सरकार विरुद्ध फैसला गरिरहेको हुन्छ। हाम्रो देशमा यो सामान्य विषय हो। हाम्रो देशमा मात्रै होइन, डेमोक्रेसी भएको देशका लागि यो सामान्य विषय हो। तर नेपालमा पनि सर्वोच्च अदालत तथा न्यायालयको भूमिका यस्तो छ। अब न्यायपालिकाको भूमिका के हुन्छ भनेदेखि संसारभरि स्थापित मान्यता के हो भने राज्यको तिनवटा अङ्ग हुन्छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। संसारभरिको प्रणालीमा आम रूपमा त राज्यको तीन अङ्ग भनेर चाहिँ कसैले पनि संविधानमा लेखेको हुँदैन कि यो स्थापित परम्परा, मान्यता, सिद्धान्त हो। कुनै पनि देश कति लोकतान्त्रिक हो, कुनै पनि देशमा लोकतन्त्रको अवस्था के छ भनेर नाप्ने मिटर भनेको त्यो देशमा सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त कसरी प्रयोग गरिएको छ भन्ने आधारमा मापन गरिन्छ, केही केही अपवाद छोडेर। शक्ति पृथकीकरणको सिद्धान्तमा अलिकति आउँ। त्यो भनेको के हो भने राज्यका तीन अङ्ग हुन्छन्, मूलभूत तीन अङ्ग, तीनदेखि बाहेकका अङ्गहरू पनि हुन्छन्, त्यो लामो हुन्छ, अहिले व्याख्या नगरौँ। मूलभूत रूपमा तीन अङ्ग चाहिँ स्वतन्त्र ढङ्गले काम गर्छन्, उनीहरू बिचमा चाहिँ सहयोगात्मक सम्बन्ध हुन्छ र एकले अर्कोलाई चेक एन्ड ब्यालेन्स गर्छ। एउटाको गल्तीमा अर्कोले खबरदारी गर्छ, सच्याउँछ। संसदले सरकार बनाउँछ, सरकारले गरेको काममा संसदले खबरदारी गर्छ। संसदले बनाएको कानुन राइट कि रङ, संविधान मिचेर पो बनायो कि, न्यायालयले चेक गर्छ। सरकारले गरेको डिसिसन संविधान कानुनको खिलाफमा भयो कि न्यायालयले चेक गर्छ। यस्तो three pillar system, separation of पावरको सिस्टम विश्वव्यापी सफल मोडेल हो। त्यही कारणले गर्दाखेरि बेलायतले पनि सन् 2008बाट सर्वोच्च अदालतको व्यवस्था गर्यो। हेर्नुहोस् त कस्तो रोचक कुरो छ। हामी प्रजातन्त्रको जननी, संसदीय प्रणालीको जननी बेलायतलाई मान्छौँ। त्यो बेलायतमा सर्वोच्च अदालत भन्ने चिजै थिएन। त्यहाँको संसदको माथिल्लो सदनले, हाउस अफ लर्ड्सले चाहिँ सर्वोच्च अदालतको काम गर्थ्यो कि। तर यो सेपरेसन अफ पावरको जुन शक्ति पृथकीकरणको सिद्धान्त र व्यवहारको विकास चाहिँ बेलायत बाहिर युरोपीय देशहरूबाट भयो। बेलायतमा चाहिँ थ्री पिलर सिस्टममा गएन, कार्यकारी, सरकार र संसदको द्वन्द्व, त्यसको ब्यालेन्सबाट बेलायतमा प्रजातन्त्रको विकास भयो, न्यायालयको छुट्टै विकास भएन। तर बाँकी युरोपीय देशहरूमा चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको विकास भयो। संसारभरि त्यो मोडेल अपनाइयो। हामी नेपालमा पनि हामीले यो मोडेल अपनायौँ र यो मोडेल यति सफल भयो कि बेलायतले पनि सन् 2008मा मैले भनिहालेँ सर्वोच्च अदालत त्यहाँ बनाइयो। 8 जस्तो लाग्छ, 9 पनि हुनसक्छ, जे खैर त्यति बेला बनाइयो। अब नेपालको अभ्यास परम्परा के छ भने सर्वोच्च अदालत साँच्चै स्वतन्त्र छ। अघि मैले भने नि पञ्चायतकालमा पनि सरकार विरुद्ध फैसला गर्थ्यो। पञ्चायतकालपछि तपाईँले हेर्नुभयो भने 2051 सालमा गिरिजाप्रसाद कोइरालाले प्रतिनिधि सभा विघटन गर्नुभयो। नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ। उहाँले विघटन गर्नुभएपछि अदालतमा मुद्दा पर्यो। विश्वनाथ उपाध्याय प्रधान न्यायाधीश हुनुहुन्थ्यो। विश्वनाथ उपाध्याय तथा अन्य सर्वोच्च अदालतको न्यायाधीशहरूको बहुमतले चाहिँ गिरिजाप्रसाद कोइरालाले गर्नुभएको प्रतिनिधि सभा विघटन सदर गर्यो, ठिक भन्यो। चुनाव भयो, त्यो पछि कसैको बहुमत आएन, एमालेको अल्पमतको सरकार थियो, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले पनि प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभयो। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश हुनुहुन्थ्यो विश्वनाथ उपाध्याय नै। त्यो मुद्दामा सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई सदर गरेन, प्रतिनिधि सभा पुनर्जीवित भयो।
सर्वोच्च अदालतको के थियो तर्क भने अल्पमतको सरकारले प्रतिनिधि सभा विघटन गर्न पाउँदैन भन्ने थियो। त्योपछि के भयो? एमाले सडकमा नाराबाजी गर्यो, सर्वोच्च अदालत मुर्दाबाद भन्यो, न्यायाधीशहरूलाई मुर्दाबाद भन्यो, न्यायाधीशहरूको पुतला जलायो। डेमोक्रेसीमा अदालत मुर्दाबाद भनेर एउटा राजनीतिक पार्टी मैदानमा आउनु भनेको दुर्भाग्यपूर्ण हो। डेमोक्रेसीमा न्यायाधीशको विरुद्ध सडकमा नाराबाजी हुनु भनेको अत्यन्त दुर्भाग्यपूर्ण हो, अत्यन्त नराम्रो घटना हो। त्यो घटना भयो। पछि पुनर्स्थापना भएपछि एमालेको पनि सरकार बन्यो, एमाले पनि सरकारमा गयो। अदालत र सरकारको बिचमा केही ढङ्गको टक्करहरू देखिए, तर त्यो कालान्तरमा समाधान हुँदै गयो, त्यसले ठुलो रूप लिन पाएन। पछि तपाईँले याद गर्नुभयो भने केपी शर्मा ओलीले चाहिँ दुईपल्ट प्रतिनिधि सभा विघटन गर्नुभयो। दुवैपल्ट अदालतले बदर गरिदियो, प्रतिनिधि सभा विघटन ठिक छैन भन्थ्यो। र त्यो ठिक छैन भन्नेमा एकजना चाहिँ अहिलेको श्रीमान सपना मल्ल पनि हुनुहुन्थ्यो। र उहाँ सपना मल्ललाई नै केन्द्र बनाएर अहिले न्याय क्षेत्रमा यो समाजमा विवाद सिर्जना भएको छ। त यसले के देखिन्छ त? अहिले सरकार चाहिँ यो अदालतको पनि रिफर्म गर्छु, अदालतमा नि केही गर्छु भनेर लागेको छ। ठिक छ, उहाँहरूको असल मनसुवालाई हामीले नराम्रो भन्न मिलेन, तर नेपालको आफ्नो स्थापित परम्पराहरू पनि छ। न्यायालयको आफ्नै ढङ्गको परम्परा छ, सरकारको आफ्नै ढङ्गको परम्परा छ। हो, न्यायालय सुधार अति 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 आवश्यक छ। अब न्यायको रोहमा त कुनै आरोप नलगाउँ, तर हामीलाई सबैलाई थाहा छ कि ओपन सिक्रेट हो कि न्यायालयमा भ्रष्टाचार डरलाग्दो स्वरूपमा छ, न्यायालयबाट हुने अन्याय डरलाग्दो स्वरूपमा छ, सबैलाई थाहा छ। न्यायालयभित्र नातावाद, कृपावाद, गुटबन्दी, विकृति, विसङ्गति काली लाग्दो अवस्थामा छ। हेर्नुहोस्, यो विकृति विसङ्गति भनेको चाहिँ मलाई के लाग्छ भने मानव समाज रहेसम्म यो विकृति विसङ्गति भन्ने रहिरहन्छ। मान्छे छ भने त्यहाँ भ्रष्टाचार हुन्छ। त्यस कारणले विकृति विसङ्गति हटाउने काम, भ्रष्टाचार हटाउने काम चाहिँ यो निरन्तर चलिरहने प्रक्रिया हो कि यो चाहिँ एकपल्ट निमिट्यान्न भयो, एकपल्ट स्वच्छ भयो भन्दैमा सदा सर्वदा हुँदैन, किनभने मानिसभित्र भ्रष्ट प्रवृत्ति छ के। त्यस कारणले जहाँ मानिसको समाज हुन्छ त्यहाँ चाहिँ विकृति विसङ्गति हुन्छ, त्यहाँ चाहिँ भ्रष्टाचार हुन्छ, स्वाभाविक हो। हाम्रो न्यायालय पनि भ्रष्टाचारले, विकृति विसङ्गतिले डङ्ती गनाएको अवस्था छ। व्यापक सुधार गर्न आवश्यक छ। यो आफ्नो ठाउँमा होला, तर अहिलेको यथार्थ के हो भने न्यायालय र सरकारबीच चाहिँ स्पष्ट टकरावको अवस्था देखियो। अब यहाँनिर यो टकरावमा चाहिँ केही अन्तर्वस्तुमा फेरि प्रवेश गरौँ म। जसलाई प्रधान न्यायाधीश सिफारिस गरेको छ संवैधानिक परिषदले, उहाँको अब संसदीय सुनवाई हुन्छ। संसदीय सुनवाई भएर त्यहाँबाट पारित भएपछि चाहिँ उहाँ प्रधान न्यायाधीश बन्नुहुन्छ। अहिले चाहिँ कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल हो, उहाँ श्रीमान हुनुहुन्छ अहिले। त उहाँ आउनु भएपछिको एउटा कुरो हो। उहाँ आउनु भएपछि अब उहाँहरूको भनाइ के छ भने हामी चाहिँ वरिष्ठतामा माथि हौँ भन्ने छ। हो, वरिष्ठतामा उहाँहरू माथि नै हुनुहुँदो रहेछ। अब उहाँहरूले चाहिँ आफूभन्दा कनिष्ठ चाहिँ प्रधान न्यायाधीश भएपछि के गर्नुहुन्छ त? छोडेर हिँड्नुहुन्छ कि बस्नुहुन्छ भन्ने व्यापक उत्सुकताको विषय छ। अब अहिलेको सङ्केत चाहिँ के देखिन्छ भने उहाँहरूले बोल्नु भएको छैन, आफूभन्दा कनिष्ठलाई प्रधान न्यायाधीश बनाइएकोमा उहाँहरूको असहमति हो भन्ने त प्रश्न बुझियो। त्यो असहमतिमा उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ राजीनामा दिएर उहाँहरूले छोड्ने देखिएन, त्यो सङ्केत देखिएन, सर्वोच्च अदालतमै बहाल हुनुहुन्छ। भन्नुको मतलब एउटा के पनि आशंका उत्पन्न भयो भने सर्वोच्च अदालतभित्रै विषयमा फरक मत होइन, कुनै मुद्दा आयो त्यो मुद्दामा चाहिँ 3जना न्यायाधीशको यो मत, 2जना न्यायाधीशको यो मत, विभिन्न मुद्दामा विभिन्न मत विभाजन हुन्छ, हुनु पनि पर्छ। तर त्यसो नभएर के गुट बनाएर, राजनीतिक दलभित्रको गुट हुन्छ नि, त्यस्तै गुट बनाएर उता एउटा गुट यता एउटा गुट भन्ने त्यो अवस्थाको सिर्जना हुने हो कि एकदम चिन्ता लाग्दो कुरो हो। न्यायालयमा चाहिँ त्यस्तो हो भने त बडो दुर्भाग्य हुन्छ त। न्यायालय भनेको त अर्कै चिज हो त। राजनीतिमा जे हुन्छ त्यस्तै ढङ्गको चिज न्यायालयमा भयो भने त त्यो त दुर्भाग्य हुन्छ। र त्यो दुर्भाग्यपूर्ण अवस्थाको सम्मुखमा हामी छैनौँ कि छौँ, यो एउटा चिन्ता लाग्दो प्रश्न हो। अर्को कुरो, उहाँ श्रीमानहरू सर्वोच्च अदालतमै बहाल हुनुभएको अवस्थामा सरकार विरुद्ध त भोलि मैले भनिहालेँ नि, सबैभन्दा ठुलो मुद्दावाल नै सरकार हो, अदालतको सबैभन्दा ठुलो ग्राहक नै सरकार हो। भोलि पनि सर्वोच्च अदालत सरकारको पक्षमा विपक्षमा फैसला गरिरहन्छ, गरिरहने काम हो, यो त नित्य चलिरहने काम हो। त्यो अवस्थामा चाहिँ सर्वोच्च अदालतले खास खास श्रीमानहरूले, न्यायाधीशहरूले चाहिँ सरकारप्रति निजी पूर्वाग्रह राखेको त देखिने होइन। त्यस्तो देखियो भने झन् ठुलो दुर्भाग्य हुन्छ, न्याय मर्छ कि न्याय मर्छ। यता सरकारको पक्षबाट हेरौँ, सरकार पनि एकदम लगभग दुई तिहाई हाराहारीको छ, कडाइ साथ प्रस्तुत भएको देखिन्छ, एकदम वर्किङ स्पिड, एकदम स्पिड र स्पिड एकदम कडा छ। अनि उहाँहरूले कतै महाभियोगको डन्डा चलाउनु त होइन। यहाँनिर के बुझौँ भने राष्ट्रपति र उपराष्ट्रपतिलाई महाभियोग लगाउन चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै ठाउँको दुई तिहाई बहुमत चाहिन्छ, तर न्यायाधीश तथा अन्य संवैधानिक निकायका पदाधिकारीहरूलाई महाभियोग लगाउन चाहिँ प्रतिनिधि सभाको मात्रै दुई तिहाई भए पुग्छ। रासोपासँग दुई तिहाई भन्दा दुई सिट कम्ती छ, यो यथार्थ हो। तर यहाँनिर के हुन्छ भने यदि रासोपाले कोही न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव ल्यायो, दुई तिहाई त छैन, पारित त हुँदैन, तथापि बहुमतले त त्यो देखिन्छ त, प्रतिनिधि सभाको बहुमतको विश्वास नभएको न्यायाधीश सर्वोच्च अदालतमा बसिरहने कि नरहने एउटा नैतिक प्रश्न उठ्छ, एउटा मुठभेडको अवस्था सुरु हुन्छ। यद्यपि प्रतिनिधि सभाको बहुमत मात्रै भएर चाहिँ महाभियोग पारित हुँदैन। महाभियोग पारित नभएको अवस्थामा पनि ती न्यायाधीशको बारेमा कैयन प्रश्नहरू उठ्छन्। त्योभन्दा ठुलो कुरो सर्वोच्च अदालत र सरकारको, सर्वोच्च अदालत र व्यवस्थापिकाको, संसदको मुठभेडको अवस्था देखिन्छ कि यो मुठभेडमा चाहिँ भोलि के हुन्छ त, कसले जित्छ कसले हार्छ, म त्यसमा अलिकति पछि आउँछु। पहिलो कुरो यस्तो ढङ्गको मुठभेड दुर्भाग्यपूर्ण हुन्छ। यो ढङ्गको मुठभेडमा सर्वोच्च अदालत जाने कि नजाने, मलाई आशा छ, माया लाग्छ श्रीमानहरू एकदम विवेकपूर्ण व्यवहार गर्नुहुन्छ, काम गर्नुहुन्छ, उहाँहरू मुठभेडमै जानुहोला भन्ने त लाग्दैन। तर यता सरकार त राजनीतिक हो, प्रधानमन्त्री बालेन शाहको स्पिड, स्पिरिट, उहाँको चाहिँ जोस, उहाँको आक्रोश, आक्रोश मिश्रित जोस, त्यसले चाहिँ मुठभेड बढाउँछ कि अर्को चिन्ताको पक्ष यो छ। उहाँमा जोसमा आक्रोश पनि देखिन्छ। युवा उमेरका प्रधानमन्त्री हामीले पाएका छौँ, हामी खुसी छौँ, जनताले प्रचण्ड बहुमत दिएका छन्, त्यो आफ्नो ठाउँमा होला। तर के भने पदमा पुगेपछि सरकारमा पुग्नेहरूले पनि, न्यायालयमा बस्नेहरूले पनि आवेग होइन विवेकले काम गर्नुपर्छ, आक्रोश होइन ठन्डा दिमागले काम गर्नुपर्छ। हाम्रो राजनीति, हाम्रो देश बिग्रिएको पनि विवेकले होइन आक्रोशले काम गरेर हो नि हामी विगतमा भोग्दै आयौँ। यो दुई तिहाईको सरकारले त्यसो गर्ला त, गर्ला भन्ने मलाई त्यति लाग्दैन। तर राजनीति हो है, फेरि राजनीति हो। श्रीमानहरूबाट त धेरै अपेक्षा गर्छु म, यो मुठभेडमा उहाँहरू जानुहुन्न भन्ने। त मुठभेड यो चर्क्यो भने चाहिँ के हुन्छ, कसले जित्छ त? चर्क्यो भने सरकारले पनि जित्दैन, न्यायालयले पनि जित्दैन, हार्छ चाहिँ जनताले होला। उहाँहरू व्यक्तिले, त्यहाँ भएका व्यक्ति कसैले आफ्नो हार या जित ठान्नु होला, त्यो उहाँहरूको निजी कुरा हो। तर न्यायालयले जित्दैन, सरकारले पनि जित्दैन, संस्थाले पनि हार्छ, जनताले पनि हार्छ। न्यायालय र सरकारको बिचमा मुठभेड भएर त्यो मुठभेडले विभिन्न किसिमका अनिष्टहरू जन्माउन थाल्यो भने लोकतन्त्रको मर्ममा प्रहार हुन्छ। राजनीतिक दलको हार जितले लोकतन्त्र खतरामा पर्दैन। अहिले काङ्ग्रेस एमाले हारेर पत्ता साफको अवस्थामा छन्, लोकतन्त्र खतरामा पर्दैन। तर सरकार भन्ने संस्था सबल भएन, सक्षम भएन, त्यो चाहिँ विवेकी भएन, अनि न्यायालय भन्ने संस्था सबल भएन, सक्षम भएन, विवेकी भएन भने त्यति बेला चाहिँ वास्तवमै अनिष्ट सुरु हुन्छ र देशले हार्छ। यो मुठभेडको अवस्था आउन हुँदैन, देशले हार्न हुँदैन। धन्यवाद।